ला हगेछ। कति बोका हो ते। अझै रुन्छस्? ला ल ल ल ल ल। फाइभ स्टार होटलमा डिनर छ। सक्नु भएछ कहिले? अम्मो अनि मम्मी भन।
Welcome back.
साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. भ्लगमा गोरो देखिरहेको छु होला है। सो फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, एकदम बिजी छौँ साथीहरू अहिलेको समयमा हामी। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आशा छ हजुरहरू पनि बिजी भए पनि भ्लग हेरिदिनु हुनेछ। सो म चाहिँ हेर्नु न यहाँ 9 बजे पुग्न पर्ने थियो इटहरी।
ए, यसको त यस्तो रहेछ चर्ती कला हुन राम्रो लाग्दैन।
तिमीले पनि चर्ती कला भन्न सिक्यौ?
अँ।
साथीहरू, म यहाँ कति बज्छ क्या, 9 बज्न लागिसक्यो यहीँनिर। अनि म 9 बजी चाहिँ इटहरी पुगिसक्नु पर्यो। किन यसरी बटारिएको?
ए, रुनु मन लाग्छ।
किन, के भएर चाहिँ रुन मन लाग्छ एक्कासी एकै छिनछिनमा चाहिँ?
मेरो बुढी जान आँटेको।
ए बेलाती।
म पनि एकछिनमा त्यही जाँदैछु।
तिमी चाहिँ के छोरा मान्छे भन्नु लाग्थ्यो?
आइमी भन्दा पनि बिच्किने, छोरी मान्छे भन्दा के चाहिँ बिच भन्नुपर्ने? केटी मान्छे?
बेबी भन न।
बेबी त भन्दैन, बेब्स। बेबी छोराले भन्दैन रहेछ आमामा, बेब्स कसैले भन्छ, कसैले भन्दैन।
छोराले चाहिँ कसले भन्नु मलाई चाहिँ?
होइन हौ, बुढाले बुढीलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भन्दो रहेछ नि त बेबी त। अन्त धेरै भयो क्या त बेबी हुँदा हुँदा बच्चालाई त अरे बेबी मेले बाबु नै थाहा थालिया भन्नेहरूले पनि त्यही भन्दो रहेछ। त्यही भएर मेरो बुढीलाई चाहिँ म के भन्छु भने
बेब्स। कति बोका हो ते। ल साथीहरू, बुढाबुढी गफ गर्दै गर्दै रेडी भइसक्यो। मैले बाटोमा एउटा ह्यान्डसम केटा, मैले के भन्छ बिटिएस भेटेँ। त जाऊ यहाँ ठोकियो। तिम्रो नाम के हो? जङकङ हो? जङकङ?
जङ्गल हो।
जङ्गल। 50 रुपियाँमा मलाई बाइक बनाइदियो अरे।
मेरो पनि बाइक बनाउनु पर्ने छ क्या, मेरो बाइक त 20 रुपियाँसम्म बनाइदिन्छ होला नि त।
होइन, त्यो झरेको थियो कि ब्रेकको, अन्त हालिदिएको मात्र हो क्या। अन्त हालिदिएको पनि 50 रुपियाँ नदिएको कि 1000 दिनु त के भन्छ भनेको त भरे त यहाँ भाउजूलाई त यहाँनिर त जिस्काउँदा पो रहेछ हौ।
मेरो पनि बाइक बनाउनु छ है भाउजू।
ल ल ल साथीहरू, हतार छ अहिलेको समयमा मलाई। प्रत्यक्ष प्रसारणमा छौँ हामी। घाम पनि टलक्क लाग्यो, घाममा त राम्रै देखियो होला। तिमी पनि यता घाममा आउन, ह्यान्डसम देखिन्छ क्या।
म त गोरो देखिन्छु होला।
रातो अरे। ल साथीहरू, अब डाइरेक्ट इटहरी पुगेर भेटौँ है, काम छ। सो गाइस, हामी चाहिँ आज यहाँ सोल्टीमा होइन, अनि स्पेसली चाहिँ हामी भिडियो बनाउनको लागि आएको थियौँ एलो हर्बलको साइडबाट। यो के को भिडियो भनेर चाहिँ सायद हजुरहरूले त्यहाँ देखिसक्नुभयो होला। थाइल्यान्ड जाने भिडियो क्या साथीहरू, थाइल्यान्ड जाने भिडियो, नजाने थाइल्यान्ड। अनि यसो अनाउन्समेन्ट भिडियो चाहिँ बनाउनु पर्ने थियो होइन, यसो जानकारी त दिनु पऱ्यो नि तपाईँहरूलाई, थाइल्यान्ड पठाउने परेन होइन। अनि एलो हर्बलको साइडबाट चाहिँ एउटा म्युजिक भिडियो निक्लेछ क्या, एलो हर्बलको गीत होइन। अनि हो त्यो गीतमा चाहिँ तपाईँहरूले टिकटक बनाउनु पर्ने हुन्छ। अनि टिकटक बनाएर जसको हाइएस्ट भ्युज आउँछ, जो फर्स्ट हुन्छ विनर हो, उल जाने वाला छ कहाँ थाइल्यान्ड। सेकेन्ड मान्छे कहाँ जान्छ यो नेपालमा? कहाँ तपाईँ डोमेस्टिक यो कति
कहाँ जानु मन छ, जहाँ जानु मन छ त्यही हाम्रो नेपालभित्र डोमेस्टिक टुर हुन्छ।
नेपालभित्र। हो, सेकेन्डलाई।
र थर्डलाई के छ?
थर्डलाई त झन् उयो फाइभ स्टार होटलमा डिनर छ।
तर वर्थ 15,000।
अनि
बेबी
म्याम चाहिँ कहाँ जानुहुन्छ अनि थाइल्यान्ड?
अब खै म त कहाँ जाने जाने साथीहरू है। योचोटि चाहिँ म हाम्रो युट्युब फ्यामिलीहरूलाई चान्स दिउँ जस्तो लागिरहेछ मलाई होइन, नत्र मैले नाचेर होइन, मैले अनाउन्समेन्ट भिडियो राख्ने अनि मै हाल्ने अनि मै फर्स्ट भएर मै थाइल्यान्ड जाँदा त अलिकति चित्त नबुझ्ला कि साथीभाइहरूलाई भनेर चाहिँ योचोटि तपाईँहरूलाई चान्स होइन साथीहरू। तर तपाईँहरू टिकटक बनाएर चाहिँ गर्न नबिर्सिनु होला। अनि फेरि
हाम्रो भ्युअर्स चोइस पनि हुन्छ। भ्युअर्स चोइसमा के के छ?
फर्स्ट सेकेन्ड थर्ड मात्र नभएर नि भ्युअर्स चोइस पनि छ। उहाँहरूले पनि स्किन केयर प्रडक्ट विथ विनरले फेरि 10,000 पैसा, पैसै पैसा छ साथीहरू।
16,000 फर्स्टको क्यास प्राइस त 10,000 अनि
पैसै पैसा छ। बस तपाईँहरूले नाचेर टिकटक चाहिँ बनाउनु भुल्नु भएन। सो त्यही हो साथीहरू, हामी चाहिँ त्यही गर्दैछौँ। आज त घाम यहाँ रमाइलो छ। सो गएर हतार हतार तपाईँहरूले एलो हर्बलको पेजमा हेर्न सक्नुहुन्छ। एलो हर्बलको अफिसियल टिकटक अकाउन्टमा चाहिँ यो अनाउन्समेन्ट भिडियो आइसकेको छ होला I think अहिलेसम्ममा। भ्लग हाल्दा अलिक ढिलो हुन्छ। सो फटाफट गएर तपाईँहरूले चाहिँ त्यो गाना युज गरेर त्यो गानामा भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू।
ह्यासट्याग राख्न चाहिँ नबिर्सिनु होला। त्यो अनाउन्समेन्ट भिडियोमै मैले सबै डिटेल्स राखिदिइसकेको छु। त्यो भिडियो फर्स्टमा फुल हेरेर अनि तपाईँहरूले पनि पार्टिसिपेट गर्न पाउनुहुन्छ। साथीहरू के बा के थाहा, तपाईँ नै पो थाइल्यान्ड पुगिहाल्नुहुन्छ कि? कहाँ हिँड्न आँटेका?
करेन्ट लिन।
ए हो, खान पर्छ, खान पर्छ, खान पर्छ साथीहरू। सो म चाहिँ अब अहिले अघि नै हामीले त्यहाँ सोल्टीमै ब्रेकफास्ट पनि गऱ्यौँ बिहान होइन, कति 10 बजीतिर गरेको थियौँ। अनि त्यसपछि हाम्रो त अनाउन्समेन्टवाला भिडियो सुट गऱ्यौँ। यति खुसीको खबर छ, सुन्ने कि नसुन्ने? पुष्पा एलो हर्बलले नयाँ गाना निकालेको छ है।
सुन्ने, सुन्ने, सुन्ने।
त्यो गानामा चाहिँ, त्यो अफिसियल गानामा चाहिँ कस्तो राम्रो छ क्या, नाचौँ नाचौँ लाग्ने खालको गाना छ। त्यसमा चाहिँ तपाईँले टिकटक बनाउनु भयो भने फर्स्ट हुन्छ नि, जो फर्स्ट हुन्छ त्यसलाई थाइल्यान्ड ट्रिप।
साँच्चैको?
सिरियस। सेकेन्डलाई के थाहा छ? सेकेन्डलाई चाहिँ नेपालमा डोमेस्टिक घुमघाम क्या, अब 30,000 जतिको यहाँ नेपालभित्र घुम्न पायो सेकेन्ड विनरलाई।
अनि थर्डलाई?
थर्डलाई 5 स्टार होटलमा 15,000सम्मको डिनर डेट।
ल थर्ड भए पनि आउनु पर्यो।
अनि अझ यस्तो कुरा छ, अब सबै मान्छे कम्पिटिसनको जमानामा सबै मान्छे फर्स्ट सेकेन्ड थर्ड त हुन पाउँदैनन्, सक्दैनन्। तर यो बनाउनेलाई मात्र पनि तपाईँले मेसेज गर्नुभयो भने एकचोटि एलो हर्बललाई तपाईँलाई स्याम्पल त्यो अस्ति नै यहाँ मैले मसिनो मसिनो ल्याएको थिइनँ, त्यहाँ मेरो बाइकमा लुकाइदिएको थिएँ नि गिफ्ट, हो त्यस्तोहरू गिफ्ट पनि पाउन सक्नुहुन्छ।
गिफ्ट। ओके डन।
टिकटक बनायो मात्र भने पनि गिफ्ट छ क्या। अहो, म त बुढाहरूसँग नाच्ने हो, यहाँको आफै अनाउन्समेन्ट भिडियो हाल्दै अब बुढाबुढी नाचेर म त आफै थाइल्यान्ड गइदिन्थेँ क्या। तर मलाई कसरी मेरो खुट्टा तानेर ए, मलाई फर्स्ट बनाइदिनु न साथी प्लिज, म बुढालाई लिएर थाइल्यान्ड जान चाहन्छु प्लिज।
हामी सपोर्ट गरिहाल्छौँ नि हौ।
ओके, अब फेरि भरे 4 बजेपछि चाहिँ मिस्त्रीहरू आउनुहुन्छ है। अनि हिजो चाहिँ अलिकति यहाँनिर योहरू चाहिँ पछाडि राख्नुपर्ने यस्तोहरू बनायौँ। ओ यो जुत्ता राख्ने हो बाहिरको? ए अब यहाँ भित्रको ऱ्याकहरू बनाउनु बाँकी छ। सो यहाँ कपाल काट्ने कार्यक्रम गर्दैछ सुस्मिता बहिनीले। भोक लाग्यो तिमीलाई पनि? तिमी कति बजे आयौ?
म आज त ढिलो 11 बजे।
अनि हाम्रो चेयरम्यान चाहिँ किन नआएको हो? ए चेयरम्यानलाई फेरि हिजो त्यहाँ उयो कुर्सी सफा गर्दै गरेको ब्रोडकास्टमा हालिदिएको, चेयरम्यानले चेयर सफा गर्दै भनेर कमेन्ट आएको। म त हाँस्दा हाँस्दा छ्या। ममता प्यारी बहिनी चाउचाउ किन्न पठाएको, त्यो मुनि अघि सोल्टी सोल्टी भन्दै थियो, त्यसले तानेर लगेछ होला। सो यत्रो केटा, ए, अर्को पनि केटा थियो, ए अर्को पनि केटा थियो अरे हौ तल, त्यही सोल्टी मात्र होइन अरे अर्को पनि।
अर्को पनि थियो त्यहाँनिर। हो, त्यही भएर
कसलाई देखाउन त्यहाँ कन्तीमा पानी बोकेर हिँड्दै।
यति यति त ठिक हुन्छ हौ।
ल, यो आज चाहिँ के हुँदैछ भने हाम्रोमा ग्यास पनि छ नि त साथीहरू, अनि हामी चाहिँ अब खाजा बाहिर नखाने, त्यो दोकानेहरूलाई नपस्याउने भनेर चाहिँ हामीले त्यहाँभित्र सेक्री चाउचाउ, फरेन चाउचाउ पकाएर खान लाग्छौँ।
होइन। लास्टमा ग्यास सकिनु अरे।
ओइ सक्यो भने त्यही खाने आधा कचौरा। अनि चिया पनि लिएर आएको, यस्तो मिठो चिया छ कटपाल होटलको दाई। अब तपाईँलाई त अब चुपा दिन मिलेन तपाईँको चियालाई। आहा, यो चियाले दिवाना बनाएको छ क्या है, कस्तो नाइस चिया छ, कस्तो आनन्द हुने क्या यो चिया खानु।
है।
लौ तिमी पनि मोज गरिहाल। यता नि हान्दै रहेछ, म फेरि सबैतिर भ्याउँछु क्या।
सबैतिर खानु खानु कति
कोही पनि आउँदैन मान्छेहरू।
मेरो बुढा पनि आइसक्नु भइसक्यो अहिले।
लु
हेर्न पनि लु भएर मात्रै हेर्नु।
सहन नसकेको, सहन नसकेको, आँखा चिम्म गर्दै कुद्छ। केटीहरूले चाहिँ यहाँ पुरा चाउचाउ पकाउने व्यवस्था गरिरहेको छ।
यो व्यवस्था फेरि त मैले सिकाएको न त उनीहरूलाई कहाँ यो हेर न, यो मैले पुसेँ भने मात्र हो, यत्तिकै पकाइरहेको छ जस्तो। यो गरेर पनि फ्याल्दैन आँटेको थियो।
हो
अनि यहाँ पकाउनु चाहिन्छ भनेर फोहोर फ्याल्नेमा कति फ्यालेको?
अब यो होइन ल, यो कुकर र यो यहीँ काम लाग्छ भनेर राखेको।
ए कुकर, ऊ कुकर उयसमा फोहोर फ्याल्नेमा फ्यालिरहेको थियो।
हो,
अँ
पानी लिएर आउनु।
त्यो आउँदै पानी हाल्दै आउँदै पानी हाल्दै गर्दैछ, पकाउँछ र खाम भनेको कतिवटा चाउचाउ पकाएर
तरिकाले पकाउने।
तिनवटा चाउचाउ जस्तो छ हो।
सुस्मिता चाउमिन खाने अरे।
खै आफ्नो आफ्नो तरिकाले पकाऊ, तर पाकेपछि चाहिँ मलाई नि खान चाहिँ बोलाऊ है। सो गाइस केटीहरूले चाहिँ चाउचाउ रेडी पारिसकेको छ। अब चाहिँ चट्ट लगाएर यहाँ बसेर खानुपर्ने हुन्छ है। बडी सहर की तु पापा की परी।
जेसिकाको बोयफ्रेन्डको यो
ए जेसिकाको बोयफ्रेन्ड, जेसिका तिम्रो बोयफ्रेन्ड यहाँ नाच्दैछ, के भन्दैछ? उसको बोयफ्रेन्डले लाइभमा के भन्दैछ? लाइभमा रहेछ नि त। ला जेसिकालाई धोका दिएछ को केटीसँग बसेर। सेट जेसिका बहिनी प्यारी, के हो यो? चर्ती होला कन्ती बोकेर। नाइस नाइस। कोही चाउमिन खाने? यो कन्ती तातो त कहाँ राख्नु?
हाल्नु यहाँनिर ग्रेभी बस्यो क्या यहाँनिर, त्यही भएर तपाईँले पनि हाल्नु।
कस्तो खाना नदिएका हौ यिनीहरूले।
पानी राख्नु।
कहाँ राख्नु अब? भुइँमा बसेर खानु त हो। ल्याउ यहाँ यता। सबै योहरू सफा गर्नुपर्ने छ साथीहरू, गाह्रो छ नि हौ। अब हान्दै गर्नु पऱ्यो म चाहिँ। यिनीहरू कहिले हान्छन् हान्छन्, खासै यिनीहरूको पर्खाइमा बसेर चाहिँ।
ल्या चम्चा छैन। ओइ
साथीहरू मेरो भिडियो यहाँ पोस्ट हुँदैछ, टाइम लाग्दैछ। अनि मैले चाहिँ यहाँ मेरो बुढीको भ्लग बनाइदिँदैछु है।
मेरो बुढीको हेर्नु न ड्रइङ कस्तो बबाल छ है आमा। मेरो बुढीको चाहिँ यहाँ नाटक हुँदैछ है।
तुम हमसे ना कुछ कह पाए। बहिनी यसको त पुच्छरै नरहेछ,
ओए नानी बनाएको
पुच्छरै नरहेछ यसको।
अनि कहाँ पुछर हुन्छ त यो? के हो यो? के हो यो खासै?
टेडी होला नि, ठुलो टेडी।
म छ है खुब
यसको हेर न यस्तो हुन्छ। ल म नि होइन होइन होइन, कसले? म बाबाले। ल ल नगर नि, नानीको सातो जान्छ क्या। त्यो बोलाउँदाखेरि पनि बिस्तारै म कालु भनेर बोलाउनु त भनेर सातो जाँदैन, लडेर झन् टाउको कति दुख्यो होला बिचरा।
टाउको होइन ढाड चाहिँ च्यातिएको रहेछ, दुलो परिरहेछ।
हो यत्रै बच्चा भयो भने त कसरी बोकेर हिँड्नु होला है यसरी। उही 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 हेर न, उही
ओइ रिस उठ्यो भने रुन्छेस्, पछि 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 लाग्छस्, आमाको पछि लाग्छस् भन्ने पछि
यसरी। साँच्चै कसम भनेको कि साथीहरू होइन, सबैले बच्चा पाऊ बच्चा पाऊ भन्छ नि, के रुयो भने रिस उठ्यो भने यसरी यसरी पछार्नु पाइन्छ भने चाहिँ मैले फेरि बच्चा पाउँछु, नत्र त रिस चाहिँ मरेन भन्छ है। अनि यसरी क्या रुयो बेसी रुयो भने अझै रुन्छस्, ल ल ल ल ल ल
सुइयो क्या।
है। बच्चाहरूले यस्तो गर्नु भए कति मजा आउँथ्यो होला। अनि बोक्दा पनि यसरी फुटाउनु। होइन होइन, कसले अमन जिस्केको मामुले जिस्किनुहुन्छ त नि। ल के हो आयो सुसु गर्ने? मलाई बच्चालाई सुसु गराउन नि आउँछ, देखाइदिनु। यस्तो हुन्छ बच्चा होइन, अनि यसरी खुट्टा समात्ने अनि यसो गर्ने,
आमामा
यसरी बस्नुपर्छ होइन बाटोमा। अनि बच्चाको खुट्टा यो भयो नि, अनि खुट्टा यसरी उचाल्नुपर्छ नि।
बाटोमा
अब कहाँ मुताउनु त, टोइलेटमा भए पनि जहाँ भए पनि क्या मुताउँदा,
ए ए
यस्तो चाहिँ गर्नै पर्छ है, चाहिँ गर्नै पर्छ।
किन त्यो चाहिँ गर्नु?
अनि सु गर्छ नि। अनि
त्यसो भए नगर्नु नि, रोकिरहेको छ नि। त्यो हो त नि, अनि किन बाटोतिर गराउनु घर पुगेपछि? अनि आफै त गरी गरी चाहिँ किन गराउनु हो?
मुताउने बेला भएको हुन्छ क्या बच्चालाई, बुझेनौ? अनि मुताउने बेला भएको हुन्छ, आउनु आउनु लागेको हुन्छ, भुँडी फुल्लिरहेको हुन्छ। अनि तिनीहरूलाई त मुत्ने बेला थाहा हुँदैन, अनि कट्टुमै मुत्छ। अनि कट्टुमै नमुतोस् भनेर चाहिँ पहिल्यै मुत निकालिदिने क्या, कट्टु सट्टु खोलखाल पारेर यसरी भनेर मुतेपछि आनन्द भयो नि त। अब 1-2 घन्टाको लागि मुत्दैन अनि, बुझेनौ?
नगर्न चाहिँ आउँदैन।
बाबा जाने बाबा, ओ बाबा जाऊ, मम्मी न बाबा जाऊ बाबा।
आऊ आऊ
त्यसरी बच्चा कसले बोक्छ? नगर न, नानीको आया हुन्छ।
ल
बाबालाई हेरेको तिमी पनि त बाबा जस्तै त छ, तिम्रो अनुहार तिम्रो बाबा जस्तै छौ त।
नाक
नाक त ठ्याक्कै बाउसँगै गएको छ। ल खुट्टी यसो गरेर सुत्ने हाँस ज्ञानी भएर रुयो। मुख फुडाइन्छ नि फेरि अहिले म रिस उठ्छ। यस्तै भन्नु पाएको भन्छ नि पाउनु है। त मुख फुडाइन्छ अहिले, म त मुख फुडाइन्छ हल्ला गर्छस्। लो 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 नुनु गर नुनु गर, हात यता राखेर हुन्छ। माइजूहरू हेर्नु जाने, माइजू ठुलो मम्मी, ठुलो मम्मीहरू के गर्दैछ? बाबाले कुटो, बाबाले कान्छोलाई। छोरा हो कि छोरी हो यो?
खै हेर्नै पर्छ, हेर न।
पुच्छर त छैन। लाइन पनि गयो। ऊ ठुलो मम्मी आउनु भएछ र, ठुलो मम्मी, ठुलो मम्मी खोइ जिवा गरेको खोइ आछि।
यसलाई कपिलाई कति साइड हो सोध्नु त्यसलाई।
ठुलो मम्मीले जिवा गरे, जिवा
मेरो भाइले दिनु पर्ने क्या, कस्तो ह्यान्डसम पो छ त मेरो भाइ त।
जिउ गरे, जिवा भाग्यमानी हुनु ल जिवा।
के हो छोरा? चर्ती कला होइन यहाँ धेरै। के हो छोराको नाम?
हाप्पा हाप्पा गर्दै ठुलो मम्मीलाई हाप्पा।
यसरी होइन, यसरी।
ए डाइपर कहाँ राखिदियो?
अघि कहाँ राखिदिएको थियो?
मैले ल्याइदिएको थिएँ नि, कहाँ राखिदियो?
कुन खालको डाइपर? यता वरिपरि
नसकिने रहेछ
एकै ठाउँमा लाउने मात्र छ, वरिपरि लाउने त छैन।
के भनेको? एकै ठाउँमा लाउनु चाहिँ छ अरे, वरिपरि लाउनु चाहिँ छैन।
त्यो एकै ठाउँमा लाउनु लगाइदेऊ न।
झन्झट हुन्छ भनेर वरिपरि लाउने भनेको। गरम भयो।
लाइन गयो नि त। त्यो के भन्छ, अगाडि काउन्टरमा होला क्या, उसको यहाँ सिगान आए जस्तो छ कि त्यो।
ए उ यहाँ छ ऊ।
अँ, त्यो वेट टिस्यु ल्याइदेऊ त, वेट टिस्यु ल्याइदेऊ न एउटा। अघि पिसाब फेरे जस्तो लागेको थियो।
खै हेरौँ, खै हेरौँ त।
हामी सिरियस एक्टिङ ओइ।
छैन त नि, पिसाबै फेरेको छैन त नि, कस्तो।
टोइलेट चाहिँ राम्रो टोइलेट।
एकदम हामी सिरियस एक्टिङ ल, यो साँच्चैको मेरो बच्चा तिमीहरू फिल्म गर्ने।
भाँडाकुटी खेलौँ ल।
यो भाइरस यस्तै गर्छ क्या, त्यो खानेकुरा खुवाइसकेपछि पुछिदिन पर्छ क्या। आफू जस्तो छ त्यस्तै घिनलाग्दो बनाएर राख्नु नखोज है। कसको बच्चा हो थाहा होला नि, मान्छेले देख्दा पनि अब बेबोको बच्चा त यस्तो। नै फ्यालिदेऊ। त्यो के भन्छ, त्यो बाहिर सुकाएको त्यो कट्टु छैन पिङ्क कलरको, उयो के भन्छ, त्यो सुँगुरको पिक्चर भएको कट्टु, हो त्यो ल्याइदिनु न।
ला त्यो सुकेको। ए अँ लगाइदिनु, कस्तो राम्रो देख्छ।
मिडी, त्यो कालो मिडी ल्याइदेऊ त, कालो मिडी लगाइदिनु पर्यो।
भाइ हो कि बहिनी हो? भाइ।
बुइनी।
बहिनी हो, त्यसो भए मेडीले।
तर्सिन्छ क्या, तर्सिन्छ। मिडी ल्याइदेऊ ल, ब्ल्याक कलरको मिडीमा कति नाइस देखिन्छ उसलाई।
अलिकति तपाईँको मुखमा नाइस।
म त अस्ति त कस्तो टेन्सन भएको नि हौ।
हुन्छ नि, मलाई छोडेर गएर नानी हेर त।
छेरेर छेरेर नानीले म त एकछिन त फेरि केहीको ढङ्ग छैन क्या उसलाई चाहिँ। फेरि कति चाहिँ रिस उठ्छ होला सोच त, केहीको ढङ्ग छैन।
मेडी कहाँ छ?
त्यो माया दिदीको बुढाले हाम्रो बुढाको अचार भएन।
बुट ल्याइदिएको अट्छ कि अट्छ? मेडीको मेकअप रुम कहाँ ल्याइदिन्छु।
ए म्यामको, मेरो त हिल छैन त। अच्छा म्यामको सेम रहेछ त म्यामको र मेरो। मैले चाहिँ यस्तो हिलवाला खोजेको थिएँ क्या, काम भइहाल्यो। ल मिलेर।
भगवान्।
अब हामी बजार जाने हाँस, हामी अब बजार जानुपर्छ राम्री भएर।
आइसक्रिम किनिदिन्छु ल।
होइन, नाक सिगान चुहिरहेको छ, आइसक्रिम प्लिज है, त्यो चक्लेटहरू आइसक्रिमहरू नखुवाऊ है नानीलाई।
सुँगुरको बोसो खाऊ। भगवान्।
सिरियस है सिरियस। खै म उचाल्छु।
अलिकति हावा उचाल्नु अलिकति।
यता यता ठुलो मामीले मिडी लगाइदिनु भएको, ठुलो मामीले।
दिदीलाई।
कस्तो नराम्रो देखाउँछ, अलिक चटक्कको देख्नु नि, कति नराम्रो। खोइ छोडा त त्यहाँ, यस्तो त नदे।
पछाडि हेर्नु न, पछाडि झन् बिरालो।
आमामामा, छ्या।
अब बुटमा समाउनु त हौ, छ्या, के साह्रो हेपेको मेरो।
त्यो नराम्रो
बुट हुँदैन।
आहै नानी, आहै आहै।
ल, खुट्टा छेक्नु
नानीलाई क्युट ब्याग बोकाइदिनु। बा खतरा भयो त आउटफिट।
ल आहै आहै, अब
वाउ। बस त, बस तिमी।
बस।
टाउको ठडाइदिन्छु। पानी खान्छौ? पानी खान्छौ? पानी खुवाइदिउँ ल।
बेबीको मैले अस्ति इन्डियाबाट ल्याइदिएको नि बेबीलाई।
खोले ए खोले।
ल थोरै खाऊ, ठुलो मामीले दिनुभएको।
खुवाइदियो खुवाइदियो। यताबाट
नाकबाट खुवाउँदैछ, मुख यहाँ हुन्छ क्या, यहाँ हुन्छ मुख, कस्तो नाकमा हाल्यो।
सिरियस अरे।
हो त्यहाँ
छड्काउने न त।
भयो भयो, बेसी मुच्चाले बजार जान आँटेको कि फेरि अहिले डाइपर चेन्ज गर्दा गर्दाको दास्ती हुन्छ फेरि अहिले।
जुत्ता एउटा गति।
सो साथीहरू त्यही हो, नानीलाई लिएर चाहिँ आज थोरै सपिङ गरिदिनु पर्यो। यस्तो क्युटी पाई क्युटी पाई स्कर्ट मेडीहरूले भुँडाहरूलाई कति राम्रो देख्छ नि त। अनि म मेरो छोरीलाई मात्रै सेक्सी बनाउने हो, अनि त्यही भएर आज उसलाई म थोरै सानो सानो स्कर्टहरू किनिदिन्छु ल। बाबा, तिम्रो बाबाले त किनिदिँदैन त, तिम्रो बाबालाई आफैलाई सुँगुरको मासु खानुले फुर्सद छैन होइन? बाबा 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 बाबा, ए बाबा
पसिनाले बाबा निकाल्यो।
बाबा हो, ए बाबा,
कस्तो नराम्रो देखिरहेको छ, फुकालिदेऊ न हौ यो।
अर्को किनिदिएको
बाबा भन्दैछ हौ,
हजुर भन्नु नि।
अलिक त्यो बार्बी डलहरू जस्तो दामी क्युट नि, कस्तो नराम्रो देखिरहेको छोड नि त, हेरौँ।
नानीलाई यस्तो नगर न हौ, ज्वरो आइरहेछ हौ।
यस्तो त रियल लाइफ हो।
नानीलाई ज्वरो आएको छ, घाँटीमा तानेको छ, यता तानेको छ।
पछि अनि त्यस्तै हुन्छ।
माया लाग्दैन भने बरु लाग्दैन भन है।
यस्तो चाहिँ कति आमा छोरा के, आमा नानीको कति यस्तो चाहिँ आमा छोरीको कति।
छोरीभन्दा आमा तरुनी।
लिपस्टिक पाउडरले हात्ती का कान है, अकल है, सकल है, जोडी मन जोडी मन, ला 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 ला।
भरे साँच्चीकै कुदेर आउनु अरे क्या भरे नाचेको।
मम्मी अमो नि मम्मी भनो, अमो मम्मी भनो, मम्मी हजुर कालो मनी ला हगेछ। हगे जुत्ता खोलौँ भनेको तान्देऊ त। न छिटो न, के डाइपर ल्याउ न हौ, हगिसक्यो।
ड्राइभर कहाँ छ?
डाइपर चेन्ज गर्नु पर्यो अब। खै खै खै, खोलिदेऊ खोलिदेऊ। ओ मामा त म ठुलो मम्मी लुगा खोलिदिनु त, डाइपर चेन्ज गर्नु पर्यो अब। अमो नि कस्तो गरायो।
यो फेरिदिनु एकछिन। खोइ त अब लगाइदिनु न यो। अडिएन हौ, लाग्नु भन भनेको त।
मामुले ल्याइदिनु भएको त टोपी। डाइपर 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 ल्याइदिनु।
भयो पछाडि भयो छोड्ने।
ला करे।
यता पर्यो कुक कुक भयो।
मोमोको
ल अब हामी नयाँ डाइपर लगाएर अब हामी बजार जाने ल। हिँड त, त्यो उयो ठुलो झोलामा नानीको त्यो न्यापकिन डाइपरहरू त्यो अनि दुई जोड कटुहरू सबै छ कि, त्यो झोला बोक्दै आऊ ल, म तल झर्दै गर्छु ल।
ल ए यहाँ बोकेको ए ल बोक्यो। ए
अनि के भन्छ, तिमीहरू चाहिँ त्यो यो पसलको दोकान सोकान बन्द गर्नु, म निक्लेको नानीलाई थोरै सपिङ गर्नुपर्छ, ज्वरो पनि आएको जस्तो छ, क्लिनिक पनि जानुपर्ने कि, दोकानहरू बन्द गरेर जानु ल।
क्लिनिक होइन हौ, डेन्टल जानु न।
ल ल जाम बुढा, आऊ आऊ, बाई।
बाई बाई।
ठुलो मामीलाई बाई गरिदियो, बाई बाई।
लाइट कत्रो मेरो भएको यार।
लु घरिघरि त बाउले बोक्दा पनि केही जाँदैन क्या, मैले मात्रै एक्लैले पाएको हो र।
अनि के म पनि थियो सँगै पाउने बेला।
बोक्नु न हौ, म गलिसक्यो हौ।
बोका बोका
बोक्न बाउले बोक्दाखेरि केही जाँदैन त। बोक, बोक्दैन भने म फेरि डिभोर्स गरिदिन्छु फेरि। नानी बोक, बजार जान आँटेको कसरी चाहिँ उहाँ सुताउनु हौ?
उहाँ सुत उहाँ ल्याउ ढाड ल्याउ।
ढाडमा ओइ यत्रो सानो बच्चा कसरी ढाडमा अट्छ हौ? टाउको लालाक लिरिक हुन्छ क्या बुढाको।
टाउको सानो छ।
सिरियस हो भन्छु, हँसाएको हँसाइ गर्छ। त्यो सानो बच्चाहरूलाई ढाडमा बोक्न मिल्दैन क्या।
ल्याउ ल्याउ ल्याउ
आज त्यो ल यसरी बस्छ, प्याम्पस कस्छ है।
ल
प्याम्पस पनि निकालिदिएको। पक्र बाबालाई राम्ररी पक्र यसरी। टाउको यहाँ अलिक यता तल पक्र न, अलिक तल छोड न यसरी। यता बाबालाई हेर। ल ल साथीहरू, सो अब हामी चाहिँ नानीलाई लिएर हामी उसलाई ज्वरो आइरहेछ थोरै, अनि उसलाई हामी क्लिनिकमा पनि देखाउँछौँ, प्लस नानीको थोरै सपिङ पनि गर्न पर्नेछ। अनि त्यही हो, कस्तो गाह्रो हुने क्या साथीहरू, कस्तो रिस उठ्ने अब हुन्छ नि, बुढाहरूले पनि नानी नै बोकिदिँदैन। माया दिदीको बुढाले हेर्नु त कस्तो मजाले नानी खेलाउनुहुन्छ है। यहाँ हाम्रो म्यामको, हाम्रो भेनाले कस्तो राम्रो नानी हुन्छ। तिमी पनि त्यो नानीको राम्ररी ख्याल राख है।
त्यो गर्मी भयो।
बोकेर लु हिँड ल। ल साथीहरू, हामी छस्स यसो बजार गएर आउँछौँ ल। ना बहिनी ढोका लाऊ है, हामी निक्लेको। ल ल हिँड हिँड न, बजार हिँडेको हामी तल
अब आइसकेको,
भर हिँड्नु पाएको छैन।
अब आइसकेको।
यी नानीलाई हेर न कसरी बोको, यता फर्क त। होइन आफ्नो बच्चालाई चाहिँ कसले यसरी बोक्छ, मुन्टो फर्क्यो हौ नानीको।
ममताको।
ल ल ल खास।
खासै मैले बुढाले पारा ल्याउनु देखिनँ। सो साथीहरू, हाम्रो चर्ती कला यतै सिद्धिएको छ। म त गलेँ हौ चर्ती कला देखाउँदा देखाउँदा पनि। सो रमाइलो गर्न पर्यो नि त जिन्दगीमा, आफू पनि खुसी हुन पर्यो, तपाईँहरूलाई नि खुसी राख्न पर्यो, परेन? मोज भएन तपाईँहरूको एकछिन भए नि रमाइलो भएन। केटीहरूको चाहिँ काम स्टार्ट भइसकेको छ। सबै लुगाहरू सब मेरो साथीहरू होइन, पार्लरमा लुगा ल्याउँदै राख्दै, सपिङ गर्दै ल्याउँदै राख्दै पार्लरमै मेरो घर बास भइसक्यो। बस मैले एउटा खाट ल्याएर यहाँ राखेँ भने मेरो वासस्थान यतै नै हुन्छ। सो बुढाले पनि चाहिँ सरसफाइ गर्ने काम गर्दै हुनुहुन्छ। अनि यो चाहिँ अस्ति नै मैले उहाँ के भन्छ सिलगढीबाट चाहिँ लिएर आएको यो फ्लावर चाहिँ होइन। यो फ्लावरलाई चाहिँ हामीले यहाँनिर चाहिँ एउटा डिजाइन गर्ने वाला छौँ। अनि यति फ्लावरले पुग्दैन, सो त्यही भएर चाहिँ उहाँहरूले पनि अलिकति फुलहरू लिएर आइसक्नु भइसकेको छ डिजाइन गर्नको लागि है। सो यस्तै यस्तै कामले गर्दा नि म चाहिँ बिजी भइरहेको साथीहरू है। नाइस आएछ त यस्तोहरू, हेर न।
अब यसमा जोडेर आफै यति राम्रो देखिन भने है।
ला हो र होइन ला के हो, त्यसै खुसी हुन्छ साथीहरू है। सो त्यही अनि यस्तो भयो क्या, अब यहाँनिर झुमर सुमर राखियो अनि योहरू सब डेकोरेसन भयो। यो पार्ट चाहिँ अब अलिकति यो ग्रिनवाला यो राखेको छ नि त, अनि यो चाहिँ किन यति चाहिँ किन सादा देखाउने भनेर चाहिँ हामीले यहाँ चाहिँ फ्लावर डिजाइन गर्न लागेको। मेरो बुढा यति राम्रो काम गर्नुहुन्छ साथीहरू, पुरै छोडिदिनु।
कस्तो नाइस होइन, यहाँको ऐना देखाउ नि, यहाँ देखाउ त।
ए
कस्तो राम्रो पार्नुभयो।
अनि को त को हो बुढा? मेरो बुढा हो नि। अनि
हामी चाहिँ कहाँबाट के सोचे जिन्दगीमा के के भयो आज। उहाँहरू पनि आउनुभयो त अगाडिको।
ग्लास।
यहाँ बन्दैछ साथीहरू चट्ट लाएर। गमला पनि अहिले आइसकेको छ। अनि यो चाहिँ फुल यस्तो पार्ने हो है। सो साथीहरू, गर्मीले पागल भयो। यो एसी लाम भनेको यो एसी हाल्ने मान्छे कहाँ गएको कहाँ गएको, फोन पनि गर्दैन, कहाँ गयो गयो। मैले गर्नु भने मसँग नम्बर छैन, एसी हाल्ने मान्छे आउँछ त हेर्नु है भन्नुभएको थियो, आएको भए मरिजाउँ। ल साथीहरू, रात पनि पर्यो अनि हाम्रो जुत्ता राख्ने ठाउँ पनि बन्यो। ढ्यान साथीहरू देख्न सक्नुहुन्छ होइन। अनि हाम्रो अब उतापट्टि फेसियल रुममा चाहिँ बिचमा चाहिँ दुईवटा कोठालाई डिभाइड गर्ने तरिकाले चाहिँ त्यहाँ बिचमा के भन्छ त्यसलाई पनि ऱ्याकै भन्छ होला साथीहरू, त्यो बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ प्लाईहरू आइसकेको छ है। अनि यो कोठा त आज सफा गरेर चकाचक भयो साथीहरू, देख्न सक्नुहुन्छ है। र सब अब यहाँनिर सबै चकाचक भएपछि मिलाउनु पर्ने हुन्छ। सो मैले अस्ति इन्डियाबाट ल्याएको फुलमा चाहिँ पिङ्क कलर मिक्स गरेर चाहिँ यो पनि हालेर भ्याइसक्यौँ साथीहरू। कस्तो देखेको छ कमेन्ट गर्नुहोला। यो चाहिँ केही टाइमको लागि मात्र, मतलब हामीले जे खालको सोचेको थियौँ त्यो बाला डेकोरेसन चाहिँ गर्न पाएन नि त। अनि जिरो टाइम भएर क्या मेरो आँखामा मलाई धुलोहरूबाट जोगाउनु भनेको थियो। फेरि यहाँनिर अब मेसिनको कामहरू, त्यो काठको कामहरू भएर फेरि यहाँनिर चिलाउनु थालिसक्यो मलाई, यहाँ औषधि हालिहाल्नु पर्ने छ। अनि त्यो अर्कै खालको एकदम हुन्छ नि, हेर्दाखेरि पनि लक लक पर्ने खालको लगाऊँ भनेको त्यो के भयो भयो, त्यही भएर अब अलिक दिनको लागि चाहिँ हामीले त्यही फुल त्यहाँ राख्छौँ। अनि अलिक पछि चाहिँ अलिक नाइस बनाएपछि चाहिँ त्यो फुललाई चाहिँ हामी नेल्समा सार्छौँ होला। कोसँग फोनमा बोलेको?
खोल्नु पर्ने त हो नि।
अरे दाई, मेरो दाई।
त्यो भएन होइन, सुरुमा जुन भए पनि।
रात पऱ्यो साथीहरू, हामी चाहिँ जानु लागेको। अनि काम चाहिँ अहिले पनि धमाधम भइरहेको छ। अनि भाइरस यहीँ बस्नुहुन्छ।
बिहान छिटो आउनु।
कसैले भनेर छिटो आइँदैन फेरि जाम। लेट नाइट काम भइरहेछ साथीहरू होइन। अनि त्यो कस्तो त्यो धुलो, यो अहिले भर्खर मेसिन चल्यो नि, त्यसले यहाँ इन्फेक्सन हुन्छ क्या साथीहरू, बुझ्नु भएन आऊ। अनि त्यही भएर चाहिँ अलिकति पाप हुने भएकोले म चाहिँ लागेँ घरतिर। सुस्मिता बहिनीलाई पनि लिँदै लिँदै चाहिँ जान पर्ने हुन्छ, किनकि आज उसको मम्मीको ह्याप्पी बर्थडे हो। आइपुगिसक्यो फर्स्ट टाइम सुस्मिताको घरमा। नमस्ते आन्टी, म बेबो। नमस्कार। ए, म त फर्स्ट टाइम आएको नि यो बहिनीको घरमा, एक्साइटेड भएर म त केक खान आइहालेको। भर्खर एकैछिनै साथीहरू मेरो बुढाले मिस कल मार्नुभएको थियो, म मेरो बुढालाई एक कल गरिहाल्छु। अब बुढी राति हुँदा कहाँ गयो के भयो भनेर सम्झना गरेपछि त मैले पनि सम्झिन परेन। सो साथीहरू, केक खाने बेला भइसकेको छ, दिनुहोस् आन्टी, म एकदमै रेडी अवस्थामा छु केक खानको लागि। योभन्दा अगाडि चाहिँ यहाँ छोराछोरीसँग सेलिब्रेसन भइसक्यो कि, म फेरि के अरे उनीहरूको भिडियो गरिदिँदै थिएँ क्या। ल
सबै यति।
मैले चाहिँ दिन पर्थ्यो होला, भुलेछु, आउँछु सरी। ल ह्याप्पी बर्थडे आन्टी, चटक्क परेर अब हामी भात खानुपर्छ। उनीहरूको भिडियो गर्दा गर्दै अनि त्यो बाँकी यस्तो झिरझिरे सिरझिरे गरेको चाहिँ भिडियो बनाउन पाएन कि। अब अहिले चाहिँ खाने बेला त खाए त भन्नु परेन।
अब हामी चाहिँ खाना खान लागेको। रात पऱ्यो, भोक लागेन हामीलाई चाहिँ। कति काम गरेछौँ हामीले पार्लरमा थाहा छैन। आज आज किन दुईटा बस्नु?
दुईटा बस्नु न, दुईटा।
आज होइन, नानी रुएर नानीलाई सपिङ गर्नु लगेको।
त्यही त।
नानीको डाइपरहरू केटीहरूले कहाँ राखिदिन्छ राख्छ, भोलिदेखि त्यो नानीको त्यो नाक पुस्नेहरू, कटुहरू, डाइपरहरू सबै ठिक ठाउँमा राखिदिनु, यसो माग्दाखेरि ल्याइदिन पर्यो है। त्यो नानीको ढाडमा कसले दुलो पारिदिएको हो?
म ए ममता ए त्यसकाले आज आएको थिएन नि, त्यही भर्दै काम गर्न नआएको क्या।
ल ल, हामी चाहिँ खानासाना खाएर चाहिँ अब सुत्न पर्ने हुन्छ चट्ट लाएर। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन, पुरै बिजी भए पनि यसो हजुरहरूको लागि हल्का रमाइलो यसो एक्टिङ स्याक्टिङ हानिदिएको नि त, बच्चा बोकेर देख्नु भएन। सो भोलि त हामी बिहानै जानुपर्ने छ। म चाहिँ आज सुस्मिता बहिनीको घरमा आएको, अनि अब सुस्मिता बहिनी सँगसँगै भोलि बिहान लिएर सँगै जाने हो, किनभने भोलि चाहिँ केराटिन गर्नेको लागि चाहिँ कस्टमरहरू आउनु हुनेवाला छ होइन। एक दिन अगाडि नै अपोइन्टमेन्ट लिन पर्छ नि त हाम्रोमा चाहिँ, किनभने हाम्रो ट्रेनिङ सेन्टर हो, सर्भिस खास चाहिँ गरिँदैन, एकदम रियरली चाहिँ सर्भिस गरिन्छ, अनि त्यस्तो साह्रो हुँदैन। अनि त्यही भएर चाहिँ अलरेडी एक दिन अगाडि नै भन्यो भने चाहिँ भोलिको लागि हामीले टाइम निकालेको छौँ। सो त्यही भएर चाहिँ आज चाहिँ आउनुभएको थियो बुझ्नको लागि, त्यही भएर उहाँको भोलि केराटिन गर्नुपर्ने छ, टाइम लाग्छ, त्यही भएर हामी बिहानै जान्छौँ सुस्मिता बहिनी र म चाहिँ। सो त्यही भएर पनि टाइममै सुत्न पर्ने हुन्छ। साथीहरू, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। भेट्नुपर्छ हामी भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you,
by by.